Good morning everyone. आउनुहोस्, आज चाहिँ हामी हाउस किपिङ गर्नु त बेडसिट कसरी गर्ने है त। म त्यस्तो हाउस किपिङ मलाई आउँदैन है। अब सिम्पल हुन्छ नि, हामीले कसरी गर्छ नेपालीले टापटुप टापटुप टाप लाप्रालुप लाप्रुप होइन। तर यो यस्तो मजाले उनीहरूले गर्छ नि त है। अनि क्रिप क्रिप गरेर म पनि आज ट्राई गर्नु पर्यो भनेर के। यो चाहिँ मैले अघि स्याम क्लबबाट ल्याएको, यो चाहिँ क्विन साइज हो होइन। यसमा चाहिँ 6 पिस आउँदो रहेछ, राम्रो रहेछ। यसको इलास्टिक पनि होइन, दर्रो यस्तो मोटो बाक्लो थियो होइन। अनि आएर पुरा हो। अनि अब सट्ट हाउस किपिङ गरेको भिडियो बनाऊँ भनेर नि है, डेली लाइफमा मिनी ब्लग बनाउँछु कि म चाहिँ। अहिले चाहिँ मेरो भिडियो बनाउने काम भइरहेको छ, काममा गएको छुइनँ है। छोरीको छुट्टी पनि छ, छोरीलाई हेर्नुपर्छ। अनि हो त्यस्तो अगाडि यसमा देखाएको जस्तै क्या अघि मैले भने नि, यो छ नि यसमा देखाएको जस्तै ट्राई गरेको कि। त्यस्तै त बनाउन सकिनँ कि, तर अलिअलि हेर्नु, अलिअलि ट्राई गरेँ क्या। गर्मीमा त यो मात्रै ओढेर पनि सुत्न सजिलो हुन्छ नि त है। तर यो राम्रो रहेछ, कटन राम्रो छ फेब्रिक चाहिँ है, मलाई चाहिँ राम्रो लाग्यो। अनि चट्ट आएर बेड पनि मिलाइहालेँ मैले होइन। यहाँ पर्दा हाल्छु, कटन हाल्छु भनेर लिएर आएको छु कि अहिलेसम्म हाल्न सकेको छुइनँ हो। अनि पख्ने त कटन चाहिँ कस्तो ल्याएको छु भने मैले कटन चाहिँ पर्दा चाहिँ कोठाको लागि अस्तिबाट ल्याएको हो। हामी यहाँ मुभ भएको 1 वर्ष भइसक्यो होइन, अहिलेसम्म हाल्न सकेको छुइनँ। उता दुलो पार्नै सक्दैन, उहाँ छोरीले फोहोर गरेर आइसक्रिम खाएर मेकअप गरेर होइन। ए यो हाल्नु पऱ्यो भनेर ल्याएको कि रुममा अस्तिबाट हाल्नै सकेको छुइनँ भनेको। यतिको छ ल्याएर थुप्रेको थुप्रै छ, कहिले ल्याउने सायद आउँछ। अस्ति ट्राई पनि गरेको, यहाँ दुलो भन्नुलाई दुलो गर्नै सकिनँ। यहाँ भित्ताएर न छोरीले मेकअप दलेर यस्तो फोहोर बनाएको छ नि, के भन्नु र है। यस्तै छ बच्चा सफाइसँग, अलिअलि सरसफाइ गर्छु त्यति त हो। अझै अर्को बेडरुम मिलाउनु छ सफा, यो चाहिँ अलिकति सफा गरेँ यो चाहिँ होइन। अनि सफा गरेर।